राष्ट्रपति विद्यादेवी भण्डारीबाट सांसद चौधरी सहित 14 जनाको सजाय माफी। निर्माण व्यवसायलाई राम्रो काम गर्न मन्त्री पाण्डेको कडा निर्देशन। राष्ट्रपति बन्न कृष्ण सिटौलाको सक्रियता, प्रचण्डसँगको भेटमा भयो के के कुराकानी, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भित्र खटपट तर बाहिर भने ठिकठाक। निर्माणाधीन योजना परियोजनात्मक केन्द्र बन्दै सत्तारूढ गठबन्धन फुटको सङ्घारमा काङ्ग्रेसले ढोक्स थापेकोमा राष्ट्रपति काङ्ग्रेसको पोल्टामा पर्ने संकेत। प्रचण्डलाई फकाउन दैनिक बालुवाटार पुग्छन् पूर्णबहादुर खड्का अनि गगन कुमार थापा। राजनीति जता पनि मोडिन सक्ने माधव कुमार नेपालको विश्लेषण। शिवरात्रिको पूर्व सन्ध्यामा पशुपति क्षेत्रको माहौल बवाल, बाबाको आफ्नै सुर, शिवजीको ताण्डव। चर्को ब्याजदर, लघुवित्तको ज्यादती र मिटर ब्याज विरुद्ध दाङमा विरोध प्रदर्शन। बालाजु लुटपाटको घटना, एकजना आरोपित भैरवाबाट थप पक्राउ, कतिजना पक्राउ परे यसबारे जानकारी। सत्तारूढ गठबन्धनमा खटपट सुरु भएसँगै राष्ट्रपति भण्डारीको नयाँ कदम। केपी शर्मा ओलीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया, गठबन्धन टुट्ने भत्किने कुरै छैन। ओली प्रचण्ड तारन्तार भेटवार्ता, राष्ट्रपतिमा जुट्ला त सहमति, भित्र झोकाझोक बाहिर ठिकठाक, फेरि नजिक काङ्ग्रेस र माओवादी, यस्तो छ राष्ट्रपतिमा लेन। ओली निवास बालकोटको निष्कर्ष, प्रचण्डले दुईतिर खुट्टो राखिसके, गठबन्धन फुट्ने आशंका, एक हप्ता पनि नटिक्ने गठबन्धन संकेत। राष्ट्रपतिको निर्वाचन प्रसङ्गले सरकार उथल पुथल हुने र सरकारले फिर्ता लियो संवैधानिक परिषदसँग सम्बन्धित प्रतिगामी विधेयक। राष्ट्रपतिमा रामबहादुर थापा बादलको नाम पनि चर्चामा होला त राष्ट्रिय सहमति। ओलीले ल्याएको संवैधानिक परिषद सम्बन्धी विवादास्पद विधेयक प्रचण्डले लिए फिर्ता। नेकपा माओवादी केन्द्र काङ्ग्रेसतिर ढल्किन खोज्दा ओलीको नजरमा महन्त ठाकुर र अशोक राई। ग्यास लिकपछि स्विच स्पार्क हुँदा लाग्यो आगो। बालाजु घटनामा तोडफोड, आगजनी र लुटपाट गर्ने थप 29 जना प्रहरीको नियन्त्रणमा। काठमाडौँका मेयर बालेन्द्र शाहको प्रश्न, संविधानभन्दा बाहिर गएर कसैको उम्मेदवारीलाई अयोग्य बनाउन पाइन्छ? 5 वर्ष प्रधानमन्त्री हुने दाउमा प्रचण्ड, पुरानो गठबन्धन बिउताउने रणनीतिमा काङ्ग्रेस। काङ्ग्रेसले पनि प्रचण्डलाई प्रधानमन्त्री दिएर पुरानो गठबन्धन बिउताउने तयारी। नेपालमा सम्भव नभएपछि मुम्बई पुर्याइएका चन्द्र भण्डारीको आज दुईवटा शल्यक्रिया गरिने, आमाको निधनप्रति गरे दुःख व्यक्त। सभामुख र उपसभामुखलाई गृह जिल्लामा सम्मान, अनेरा सहितको अध्यक्षमा बडाल विजयी। नेकपा एमालेकै राष्ट्रपतिमा ओलीको अडान, दाहालको इन्कार। गण्डकी प्रदेश सरकारको 5 वर्ष, संघीय सरकारसँग मुख्यमन्त्रीको तीव्र आक्रोश। अन्तत गठबन्धन फुटेर छाड्ने भयो, अन्तिम आदेश दिन अस्वीकार गर्यो सर्वोच्च अदालतले। रवि लामिछानेबारे ठूलो खबर। आज देशका यी स्थानमा हिमपातको सम्भावना। 45 किलोग्राम गाँजासहित 5 जना प्रहरीको नियन्त्रणमा। खाना पकाउने ग्यास लिक भएर आगो लाग्दा 2 जना घाइते। अकुल सम्पत्ति आर्जन गर्ने तत्कालीन भन्सार अधिकृत विरुद्ध भ्रष्टाचारको मुद्दा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार तपाईँहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आगजनी मुद्दामा दोषी ठहर भई कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सजाय माफी दिएकी छन्। हिजो शुक्रबार माफी सम्बन्धी निर्णय भएको राष्ट्रपति कार्यालयले जनाएको छ। चौधरी सहित 14 जनालाई माफीको निर्णय भएको हो। कानुनी प्रक्रिया पूरा गरी संविधान र कानुनमा भएको प्रावधान अनुसार माफी दिएको गृह मन्त्रालयले जनाएको छ। संविधान दिवसका अवसरमा यस्तो माफी दिएको हो। माफी सम्बन्धी विषयमा सिफारिस भए पनि निर्णयको आधिकारिक जानकारी नआएको गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिए। हामीले 14 जनाको नाम माफीका लागि सिफारिस गरेका थियौं। राष्ट्रपति कार्यालयबाट यसबारे आधिकारिक जानकारी भने आएको छैन। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता लीलाकान्त पौडेलले जारी गरेको विज्ञप्तिमा पुष्कर गौतम लगायत 14 जनालाई माफी दिएको उल्लेख गरिएको छ। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले माफी सम्बन्धी सिफारिस गरेको थियो। संविधानको धारा 276 मा टेकेर माफी दिएको हो। उक्त धारामा भनिएको छ, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्नेछ। खास गरी राजनीतिक प्रकृतिका मुद्दामा माफी दिने मर्मका आधारमा यस्तो प्रावधान राखे पनि यसको दुरुपयोग हुँदै आएको छ। माफी पाएकाहरू संविधान दिवसका दिनमा छुट्ने गरेका छन्। सांसद चौधरी गत 29 माघमा पक्राउ परेका थिए। आगजनी मुद्दामा 6 महिना कैद भएको थियो। त्यस्तै 381 जना कैदीलाई असल चालचलनको भएको आधारमा भुक्तान हुन बाँकी कैद माफ भएको छ। 50% कैद भुक्तान गरेका नकारात्मक मुद्दाको सूचीमा नभएकाहरूले यस्तो सुविधा पाउँदै आएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको राष्ट्रिय राजनीति अत्यन्तै तरल अवस्थामा बगिरहेकाले यो कुनै पनि बेला जता पनि मोडिन सक्ने स्थिति रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले शुक्रबार गाईघाटमा आयोजित कार्यकर्ता भेटघाटका अवसरमा यस्तो बताएका हुन्। नेपालको राजनीतिक आकाशमा अहिले कालो बादल मडारिरहेकोले संघीयता र संविधानमाथि नै खतरा रहेको छ भन्दै नेपालले थपे तरल अवस्थामा रहेको राजनीतिको धार सिधा मात्र बग्छ भन्ने छैन। यो जति बेला पनि र जता पनि मोडिन सक्ने भएकाले गणतन्त्र समेत धरापमा पर्न सक्ने खतरा उत्पन्न भएको छ। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति बनाउने भन्ने कुरा साह्रै स्वागतयुक्त रहेको नेपालको भनाइ छ। उनले भने नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर अगाडि जान सके देश र जनताले मुक्ति पाउन सक्ने दावी गरेका छन्। नेपालले निर्वाचनका बेला एउटा गठबन्धन हुने र परिणाम आइसकेपछि अर्को गठबन्धनबाट सरकार निर्माण हुनुले मुलुकमा राजनीतिक तरलता छाएको भन्दै गणतन्त्रवादी र गणतन्त्र विरोधी बीच भएको यो अपवित्र गठबन्धनको सरकार अब धेरै दिन टिक्न नसक्ने पनि ठोकुवा गरेका छन्। सरकारले देश, जनता र राष्ट्रियतालाई सर्वोपरि मानेर संघीयता गणतन्त्रलाई जोगाउँदै देशभक्तिको झण्डालाई सदा उच्च बनाएर काम गर्नुपर्नेमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जोड छ। नेता नेपालले झापा जिल्लामा हालै भएको एक कार्यक्रमप्रति लक्षित गर्दै उनले अब कुनै वंश विशेषको दास बन्ने दिन नेपालमा कहिले नआउने ठकुवा गरेका छन्। मोरङ जिल्लाको लेटाङमा शनिबारदेखि सुरु हुने 1 नम्बर प्रदेश स्तरीय साताव्यापी कार्यकर्ता प्रशिक्षण कार्यक्रम उद्घाटनका लागि गाईघाट पुगेका थिए माधव कुमार नेपाल। उनी दुर्गा प्रसाईप्रति पनि आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार पत्रकारहरूसँग सत्ता गठबन्धन छुट्ने र भत्कने कुरा नभएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिबारे टुङ्गो लाग्ने समेत बताएका हुन्। प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री प्रचण्डले शुक्रबार हिजो 2 घण्टा लामो छलफल गरेका थिए। यो छलफललाई चासोका साथ हेरिएको छ, किनकि सत्तारूढ गठबन्धन बीच खटपट बढेर गएको छ। प्रधानमन्त्री प्रचण्डले भने जस्तै राष्ट्रपति पदको उम्मेद्वार नै सत्ता गठबन्धनको सकसको विषय बनेको छ। नेकपा एमाले गत 10 पुसमा जुटेको सहमति बमोजिम राष्ट्रपति आफूले पाउनुपर्ने अडान लिइरहेको छ। अध्यक्ष ओलीले संसद बैठकबाटै राष्ट्रपति पदलाई लिएर नेपाली काङ्ग्रेसले सत्ता गठबन्धन तोड्न चाहेको तर सम्भव नरहेको बताएका थिए। अध्यक्ष ओली जस्तै अरू नेताहरूले पनि राष्ट्रपति पदमा भएको सहमति बमोजिम अगाडि बढ्नुपर्ने बताइरहेका छन्। तर प्रधानमन्त्री प्रचण्ड र नेकपा माओवादी केन्द्रले भने राष्ट्रपति पदमा राष्ट्रिय सहमति जुटाउनु पर्ने निर्णय लिएको छ। स्थायी कमिटी बैठकबाटै राष्ट्रपतिमा सहमति खोज्न पहल गर्ने निर्णय गरेको छ। माओवादी केन्द्रको यस्तो निर्णयले एमाले नेतृत्व झस्किएको छ। एमाले झस्कनुको पछाडि माओवादी र काङ्ग्रेसको निर्णयमा एकरूपता देखिनु हो। काङ्ग्रेसले पनि पदाधिकारी बैठकबाटै राष्ट्रपति आफ्नो पार्टीले पाउनुपर्ने निर्णय गराएको छ। त्यसको जिम्मेवारी सभापति शेरबहादुर देउवालाई दिएको छ। काङ्ग्रेस र माओवादीको निर्णयको असर सत्ता गठबन्धनमा परेको घटनाक्रमबाट समेत पुष्टि भएको छ। ओली र प्रचण्डबीच लगातार 1 to 1 भेटवार्ता भए पनि कुनै निष्कर्ष भने निस्कन सकेन। ओलीले राष्ट्रपति आफ्नो पार्टीले पाउनुपर्ने अडान छाडेका छैनन्, तर प्रधानमन्त्री प्रचण्डले भने काङ्ग्रेसले आफूलाई विश्वासको मत दिएकाले राष्ट्रपतिमा सहमति भनिरहेका छन्। प्रचण्ड र ओलीको अडानका कारण सत्ता गठबन्धन अलमलमा परेको छ भने सरकारले पूर्णता पाउन सकिरहेको छैन।
यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। राप्रपाका नेताहरू प्रधानमन्त्रीसँग असन्तुष्ट छन्। जनता समाजवादी पार्टी जसपा सरकारमै सहभागी छैन भने नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत कायमी राखे पनि सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वको सरकार ढालिसकेको छ। तर प्रधानमन्त्री प्रचण्डले भने गठबन्धनमा कुनै समस्या नआउने बताउन छाडेका छैनन्। दर्शक महानुभाव, त्यसैगरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले दाङमा ब्याङ्कको चर्को ब्याजदर, लघुवित्त संस्थाको ज्यादती र मिटर ब्याजका विरुद्ध विरोध प्रदर्शन गरेको छ। हिजो शुक्रबार घोराई र तुलसीपुरमा पार्टीको आयोजनामा विरोध प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनपछि कोण सभालाई सम्बोधन गर्दै पार्टीकै केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज सम्झना सीले पार्टीले देशव्यापी रूपमा शुक्रबार विद्रोहको सुरुवात गरेको बताएकी हुन्। उनले ब्याङ्कको बढ्दो ब्याजदर, लघुवित्त संस्थाको ज्यादती र मिटर ब्याजका कारण आम जनता र उद्योग व्यवसायमा सङ्कट थपिँदै गएको पनि बताएका छन्। उनले भने ऋण लिएर केही गर्छु भन्ने उद्योगी व्यवसायीहरू जलिँदै गएको र दलाली भ्रष्टाचारीहरूले आफ्नो सात पुस्तालाई पुग्ने गरी सम्पत्ति कमाएका छन्। यो दलाल संसदीय पुँजीवादी व्यवस्थाले नेपालका युवा व्यवसायी र उद्योगीलाई भगाउन खोजेको छ। कहिले प्रजातन्त्रको नाममा, कहिले बहुदलको नाममा र कहिले गणतन्त्रको नाममा राज्यका मालिकहरूले जनतालाई ठगिरहेका छन्। उनले पार्टीले एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत यो दलाल राज्य व्यवस्थाको हस्तक्षेप विरुद्ध अगाडि बढेको समेत बताएकी छन्। उनले हरेक नेपालीको टाउकोमा राज्यको ऋण भएको र आज ऋण नभएको व्यक्ति कोही पनि नभएको उल्लेख गरेकी छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सत्ता गठबन्धन 5 वर्ष टिक्ने दावी गरेका छन्। कैलालीमा पार्टी कार्यालयमा सहभागी हुन अर्थमन्त्री पौडेलले सातदलीय गठबन्धन 5 वर्ष टिक्ने दावी गरेका हुन्। उनले राष्ट्रपति र उपराष्ट्रपति लगायतका विषयमा पूर्व सहमति अनुसार टुङ्गो लाग्ने समेत बताए। अर्थमन्त्री पौडेलले मुलुकमा आर्थिक रूपमा अगाडि बढाउँदै संविधानले प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपाली राजनीतिमा हल्ला धेरै चल्छ, हल्ला एकातिर चल्छ, घटनाक्रम अर्कोतिर चल्छ। हल्लामा विश्वास नगर्नका लागि अनुरोध गर्दछौँ। यो नीतिगत र कार्यक्रमगत रूपमा सहयात्रा बनिरहेको छ। यो काँचो धागोमा अडिएको सहयात्रा होइन, यो सहयात्रा 5 वर्ष चल्छ। राष्ट्रपति र उपराष्ट्रपति लगायतमा भएको पूर्व सहमति अनुसार कार्यान्वयन हुने उनी ढुक्क छन्। राष्ट्रका सबै दलालहरू मिल्ने विषय राम्रो कुरा हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषा प्रहरीले यातायात व्यवस्था कार्यालय जनकपुरबाट बुधबार दुईजना बिचौलियालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको लोहोरपट्टि नगरपालिका 3 बस्ने 33 वर्षीय अनिल शाह र एकडारा गाउँपालिका 3 बस्ने 35 वर्षीय वीरेन्द्र शाह रहेका छन्। शाहदयलाई यातायात कार्यालयमा आउने सेवाग्राहीलाई काम छिटो सरितो गराइदिन्छु भनी आर्थिक लाभ लिई बिचौलियाको काम गरिरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक देवप्रसाद गौतमले जानकारी दिएका छन्। सेवाग्राहीसँग तोकेको कर शुल्कभन्दा बढी रकम लिइरहेको अवस्थामा उनीहरू दुवैजनालाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालयमा ल्याएर थप अनुसन्धान भइरहेको प्रहरी प्रमुख विश्वराज खड्काले बताएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कलाकार पवन खतिवडा म्याकुरेलाई इलाका प्रहरी कार्यालय बारीले नियन्त्रणमा लिएको छ। बेलबारी 4 का जीवन कार्कीलाई कुटपिट गरेको आरोपमा इप्रका बेलबारीले कलाकार खतिवडा र रमेश भण्डारीलाई मंगलबार राति नियन्त्रणमा लिएको हो। उनीहरूलाई मादक पदार्थ पिएर झगडा गरेको आरोप लागेको छ। मंगलबार राति बेलबारी नगरपालिका 1 स्थित एक होटलमा मादक पदार्थ पिएका खतिवडाले झगडा गरेका थिए। होटलबाट बाहिर निस्किएर झगडा गरिरहेको खबर स्थानीयले प्रहरीलाई गरेपछि उनीहरूलाई नियन्त्रणमा लिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी टीकाबहादुर कार्कीले जानकारी दिएका छन्। पीडित पक्षले इलाकामा आएर अहिलेसम्म जाहेरी नदिएको प्रहरीले जनाएको छ। छलफलको लागि दुवै पक्ष आउने भनिएको र पीडितले जाहेरी दिए प्रहरीले कारबाहीको प्रक्रिया अगाडि बढाउने उनले बताएका छन्। मिलापत्र भएको अवस्थामा मात्रै उनीहरूलाई छाड्न सक्ने प्रहरीको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनसँग जरिमाना नअसुल्न निर्वाचन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको छ। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै निर्वाचन आयोगले जरिवाना गर्ने भएपछि बालेन सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार आयोगका नाममा कारण देखाउ आदेश दिँदै अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चका प्रवक्ता विमल पौडेलले निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश जारी भएको बताए। काठमाडौँ महानगरका प्रमुख शाहले निर्वाचन खर्च पेश नगरेका कारण तोकिएको 7.5 लाख जरिमाना मिना माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले 6 महिनाभित्र जरिमाना नबुझाई निर्वाचित पदाधिकारीहरूलाई पदमुक्त गर्ने कार्यसूची व्यवस्था रहेको चेतावनी समेत दिएको थियो। निर्वाचन खर्च विवरण निर्धारित समयमै नबुझाएपछि निर्वाचन आयोगले महानगरका प्रमुख र उपप्रमुखलाई 7.5 लाख रुपियाँ जरिमाना तिराउने निर्णय गरेको थियो। यसअघि यसै विषयमा बालेनले निर्वाचन आयोगमा निवेदन दिएका थिए। जरिमाना मिना गर्ने कानुनी व्यवस्था नरहेको भन्दै आयोगले शाहको निवेदन अस्वीकार गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्वाचन आयोगले चितवन प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 मा हुने उपनिर्वाचनका लागि चैत्र 20 गते मनोनयनको कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार चैत्र 21 मा उम्मेद्वारको विरोधमा उजुरी, चैत्र 22 मा मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय दिने तथा उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। चैत्र 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका अघि नै मतदाता नामावली अद्यावधि गर्न निर्वाचन कार्यालय परिपत्र समेत गरेको कार्यालयका सूचना अधिकारी अम्बरबहादुर पूर्जाले जानकारी दिए। अहिले कार्यालयले नामावली अद्यावधि गरिरहेको छ। फागुन 1 गतेदेखि चैत्र 16 गतेसम्म मतदाता नामावली अद्यावधि गरिनेछ। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा यो क्षेत्रबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतले खारेज गरिसके उनको सांसद पद पनि खारेज भएको थियो। रिक्त पद उपनिर्वाचनबाट पूर्ति गर्नुपर्ने कानुनी व्यवस्था अनुसार निर्वाचन आयोगले।